भन्दा अहिले अब अशोक फरक भइसकेका छन्, अशोक बोल्न सक्ने भइसकेका छन्। लगभग अब मलाई जित्ने बेला हुन आँटिसक्यो। म त चाहन्छु मलाई हरेक कुरामा अशोकले जितोस् र देखाओस् जितेर।
किन ओढिरहेको छु म, किन ओढिरहेको छु म तिम्रो दुनियाँभित्र।
पनि हुनुहुन्छ। स्कुलबाट केही कम्प्लेनहरू आएको छ कि छैन?
लजा।
कसलाई हेर्ने बानी पर्यो भनेर उहाँकोबाट आएको छ कि छैन केही?
त्यस्तो गोप्य कुरा खोल्नु भएन, त्यो उमेर हो होइन।
मलाई 3 घन्टा लागेको रहेछ। म 10 बजे रेडी हुन थालेको, 1 बजेसम्म रेडी भइसकेको जस्तो भइसक्यो। मामुको लुगा चाहिँ म एकदमै लाउँछु, गाली पनि खाइरहन्छु कहिलेकाहीँ।
त्यति बेला स्नेहाजीलाई देखिराख्दाखेरि चाहिँ प्रतापजीलाई आफूले गाउनुभयो कुन चाहिँ गीत याद आउँछ?
तर।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भनौँ। विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, हो पर्दैन रुनलाई।
चाहिँ
अब त्यो कुराहरू बिर्सिनु पनि हुँदैन, अब याद राख्नुपर्छ। अब त्यो पहिलाको कुराहरूलाई बिर्सिनु हुँदैन, अहिले नयाँ जिन्दगी छ एकदमै।
हजुर टङ्क दाइ, अब हुन्छ नि होइन, अब हजुरले नै यति धेरै जिम्मेवारी लिएर होइन, अब अशोकको पहिलाको भिडियोहरू हेरेर अहिले हेरिकन धेरै दर्शकहरूले पनि कति राम्रो भएको बाबु भनेर कति धेरै कमेन्टहरू आइरहेको छ, त्यस्तै राम्रो भइरहेको छ होइन। उसले यो सम्मान पाइराख्दाखेरि चाहिँ मनको खुसी होइन, आँखाबाट आँसुको रूपमा बग्यो होला नि।
म त रुन्चे हो होइन, आइ नै हाल्छ
त्यही भएर चस्मा लाउनु भयो क्या दाइ, रोइन्छ भनेर।
है, तापनि मैले हेरेँ। ओके होइन, अशोकले अवार्ड पाइरहँदाखेरि पक्कै पनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामको पहिलो यस्तो सम्मान पनि हो अशोकका लागि। यो एकदमै आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि छ र हामीले जे गरिरहेका थियौँ छौँ होइन, त्यसमा अझ हौसला मिलेको छ। अशोकका लागि अझ धेरै गर्नुपर्छ भन्ने जोस होइन, त्यो किसिमको एउटा हौसला पाएका छौँ हामीले।
हजुर, त्यो त अब पहिलाको दिनहरू सम्झिँदाखेरि नि दाइ धेरै गाह्रो थियो हजुरको लागि होइन। अब जस्तै तपाईँले एउटा भनौँ न उसमा होइन प्रतिभा भएको कारणले, उसमा एउटा क्षमता देख्नुभएको कारणले ल्याएर यति होइन आजको यो अशोक दर्जीलाई बनाउनु भयो तपाईँले, तपाईँको पनि ठुलो हात रहेको छ होइन। कतिजनाले पनि त्यस्तो ट्राई गर्नुभयो तर बिचमा छोडिदिनु पनि भएको छ। त्यही हिसाबमा चाहिँ तपाईँको हामीले कमेन्टहरू हेर्दाखेरि पनि टङ्क दाइले यस्तो गर्नुपर्ने, टङ्कले अशोकलाई गरे जस्तै गर्नुपर्ने भनेर कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ कति खुसी लाग्छ दाइ?
खुसी लाग्छ हामीले गरेको कामलाई सबैले वाच गरिरहनु भएको छ पहिल्यैबाट। सो अहिले पनि आउने भिडियोहरूमा हामीलाई त्यही किसिमको प्रतिक्रियाहरू दिइरहनुहुन्छ। त्यसले अझ हामीलाई हौसला र हाम्रो शुभचिन्तकहरू अझै पनि उति नै हुनुहुन्छ है भन्ने पनि एउटा थाहा हुन्छ हामीलाई र त्यही अनुसारले अगाडि बढ्नलाई पनि हुन्छ नि, अझ आँट आउँछ। सो हामीलाई पहिला आएका आरोपहरूभन्दा अहिले अब अशोक फरक भइसकेका छन्, अशोक ठुलो भइसकेका छन्, बोल्न सक्ने भइसकेका छन्। लगभग अब मलाई जित्ने बेला हुन आँटिसक्यो। म त चाहन्छु मलाई हरेक कुरामा अशोकले जितोस् र देखाओस् जितेर।
हजुर, घरको सराउन्डिङ चाहिँ कस्तो हुन्छ अहिले भनौँ न होइन? अब सबैजना हजुरको पनि छोराहरू हुर्किँदै हुनुहुन्छ, अशोक पनि होइन हुर्किसक्यो, यति ठुलो भइसक्यो होइन, कतिको रमाइलो हुन्छ घरमा चाहिँ?
रमाइलो हुन्छ। अहिले बाबुहरू बुझ्न थालेका छन्, पहिला जस्तो छैनन् होइन। अब तिनजना भए केटाहरू भने हामीलाई ढुक्क हुन्छ। अशोकले सबै भाइहरूलाई सम्हाल्न सक्ने छन्, हामीलाई त्यस्तो प्रब्लम छैन। सानो तिनैजना बच्चालाई एउटा हेरेर बस्नुपर्ने होइन, एकछिन पनि नछोड्नुपर्ने त्यस्तो अवस्था छैन। अहिले अशोकलाई जिम्मा लगाइदियो भाइहरू भने हामी ढुक्कले बाहिर हिँड्न सक्छौँ। रमाइलो खालको अन्डरस्ट्यान्डिङ माहौल छ। अशोकसँग भाइहरू डराउँछन् पनि, माया पनि गर्छ उसले होइन। सबै किसिमको जस एउटा राम्रो वातावरण छ।
हजुर, हजुरलाई चाहिँ कस्तो हुन्छ घरको इन्भाइरोमेन्ट होइन? अब दुईजना तिनजना दाजुभाइ हुनुहुन्छ तपाईँहरू त्यहाँनिर, अब हुनुहुन्छ टङ्क दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, कतिको रमाइलो हुन्छ इन्भाइरोमेन्ट घरको चाहिँ?
घरको इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ। कहिले कहिले भाइहरूसँग खेल्ने गर्छु, कहिले कहिले भाइहरूसँगै बसेर होमवर्क पनि गर्ने गर्छु। म होस्टेल बस्छु अनि स्याटरडे स्याटरडे दिन चाहिँ म घर जान्छु अनि भाइहरूसँगै रमाइलो गर्छु। दाईहरूसँग भाउजूहरूसँग हामी एउटै डाइनिङ टेबलमा खाना खान्छौँ, मिलेर कुराकानी गर्दै सबै रमाइलो हुन्छ।
त्यो त भ्लग पनि हेरेको थिएँ, मिठो पकाउनु पनि हुँदो रहेछ तपाईँले है।
हजुर।
अब पकाएर खुवाउनु भइसक्यो दाइ होइन, यति ठुलो भइसकेछ नि अशोक होइन, कतिको चाहिँ अझ जिम्मेवारी बढ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त्यस्तो धेरै छ जस्तो लाग्दैन, किनभने त अब त ऊ सबै बुझ्ने भइसकेको छ नि। पहिला जस्तो त्यो खालको एउटा प्रेसर होइन त्यो छैन अहिले, किनभने अशोक अहिले आफै बुझ्ने भएका छन्, अशोकले डिसिजन लिन सक्ने भएका छन् र उसको डिसिजनलाई हामीले सपोर्ट गर्ने बेला पनि छ, सही मार्ग देखाउने अझ टाइम छ पहिलाको भन्दा। अब हेर्ने हो भने त अब हुन्छ नि सङ्गत, साथी सङ्गत, कुरा सुन्ने हिसाबले बिग्रिने समय हो, तर पनि जुन हामीले संस्कारले अशोकलाई अगाडि बढाइरहेका छौँ, जुन हामीले देखाइरहेका छौँ अनि त्यो कुराले गर्दाखेरि हामीलाई कुनै पनि त्यस्तो अप्ठ्यारो छैन। अशोक अझ राम्रो भएर निक्लिनेछन्, किनकि अहिले क्लास 8मा छन् अशोक होइन। अब 9, 10, 3 वर्षमा लगभग
हस्,
एउटा राम्रो ठाउँमा हामी अशोकलाई देख्न सक्छौँ जस्तो लाग्छ कलेजमा।
हजुर, त्यही त अब पढाइको प्रेसरले गर्दाखेरि नि अलिकति धेरै काम आइरहेको छैन होइन। यही बिचमा चाहिँ धेरैजनाले भन्छन् पनि होइन, अब गीत आएन अशोकको होइन, धेरै आइरहेको छैन भनौँ न। लास्ट टाइम त आएको थियो, रोमान्टिक गीतै आयो क्यारे होइन, उसको फर्स्ट टाइम होइन। भाइ कस्तो हुँदो रहेछ अनुभव?
एकदमै राम्रो होइन। पहिले चाहिँ सानो हुँदाखेरि चाहिँ दाइले यो प्रमिस खानुभएको थियो कि अशोक ठुलो नभइन्जेलसम्म चाहिँ म बाआमाकै गीत त्यस्तो टाइपको सोसली गीत निकाल्छु भन्नुभएको थियो। तर जब मेरो प्राइस चाहिँ मैले राइटिङ गरेको गीत चाहिँ दाइलाई मैले सुनाएको थिएँ, दाइले यो गीत बनाइदिनु भयो अनि एकदमै राम्रो भयो।
हजुर, त्यही त अब त्यस पछाडि हाम्रो भेट पनि भएको छैन, त्यही भएर चाहिँ अलिकति त्यही रोमान्टिक गीत सुनौँ न यति बेला।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो, किन ओढिरहेको छु म, किन ओढिरहेको छु म तिम्रो दुनियाँभित्र, लजालु मुस्कान जुन अझै मुहार मलाई हेर्ने बानी पर्यो।
मलाई हेर्ने बानी पर्यो,
Thank you.
Okay दाइ, अब होस्टेलमा बस्नुहुन्छ उहाँ होइन, अब पढ्दै पनि हुनुहुन्छ, स्कुलबाट केही कम्प्लेनहरू आएको छ कि छैन? कसलाई हेर्ने बानी पऱ्यो भनेर उहाँकोबाट आएको छ कि छैन केही?
त्यस्तो गोप्य कुरा खोल्नु भयो होइन, त्यो उमेर हो होइन, त्यो हुन्थ्यो छ होला, तर त्यो कुरालाई हामीले सम्झाएर अगाडि बढाउनुपर्छ।
छ भनेपछि
गार्जेन भनेको त्यही हो नि त होइन। सो स्कुलले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ, एप्पल इन्टरनेसनल स्कुल। सो ठिक छ, त्यो कुरा हुन्छ।
ओके, त्यही त अब हिरो पनि बन्दै हुनुहुन्छ पक्कै पनि, गीत फिल्म पनि आउँदैछ, विस्तृत रूपमा कुराकानी गर्छौँ, गीत बजिरहेको छ background. Thank you so much.
हस्, thank you so much, thank you सबैलाई, धन्यवाद।
हस्, धन्यवाद सम्पूर्ण मिडियामा हाम्रो नमस्कार।
Thank you. हजुर, अब अहिले भर्खरै मात्र होइन गीत रिलिज भएको छ, विचार गर छुनलाई।
सुन्नलाई हजुर
विचार गर्नुभयो छुनलाई?
होइन, भिडियोमा त विचार गरेको छैन होइन, अब त्यो एज अ लिरिकल त्यो एउटा भावना व्यक्त गर्नुभएको छ उहाँहरूले, लिरिसिस्टले भनौँ।
हजुर,
अनि यो अब I think Manju दिदी र हाम्रो श्रीकृष्ण बमल्ला दाईको चाहिँ संयुक्त भावना हो जस्तो लाग्छ मलाई। त्यो भावनालाई चाहिँ अब गाउने प्रयास गरेको छु मैले र म्युजिक भिडियो वाइज पनि कवि सरको इन्स्ट्रक्सनमा चाहिँ देखाउने प्रयास गरेको छु।
त्यही त अब भनौँ न होइन, गीत पनि एकदमै क्याची लाग्यो क्या मलाई चाहिँ, विचार गर छुनलाई भन्दाखेरि होइन। स्नेहाजीको अनुभव कस्तो रह्यो यसमा?
मेरो धेरै पछिको यो पर्फर्मेन्स हो म्युजिक भिडियोमा। राम्रो भयो, रमाइलो भयो, टिम राम्रो थियो, काम गर्दा पनि एकदमै सहज भयो।
हजुर, आज स्नेहाजी कति राम्री देखिनु भयो, कस्तो लागिरहेछ प्रतापजी हजुरलाई?
म त अघि नचिनिरहेको, स्नेहा त यस्तो थिएन होइन, ऊ अभियसली राम्रै छ, जहिले हेर्दा पनि राम्रै छ, क्युट छ।
हजुर, आज बोल्ड एन्ड ब्युटिफुल देखिनु भएको छ नि त होइन?
हजुर,
हजुर, अब गीतकै विषयमा नै अझै कुराकानी गरौँ होइन। भर्खरै मात्र रिलिज भएको छ, अब हामीले चाहिँ हेर्ने मौका पाएको छैनौँ, आज अवार्ड पनि रहेको छ होइन। अब यो म्युजिक अवार्डको बारेमा पनि कुराकानी गरौँ होइन। अवार्ड भन्ने बित्तिकै के याद आउँछ प्रतापजीलाई?
अवार्ड भनेको चाहिँ अब एउटा सप्लिमेन्ट हो जस्तो लाग्छ एउटा आर्टिस्टलाई, एउटा काम गरिरहेको व्यक्तिलाई चाहिँ। अब विशेष यो म्युजिक फिल्डमा काम गरिरहेको हुन्छ नि, कतिले चाहिँ अब काम गर्दा गर्दै पनि हुन्छ नि एप्रिसिएसनहरू नपाइरहेको अवस्था हुन्छ। इन्डस्ट्रीभित्रै पनि अब हाम्रै आफ्नै सर्कलको व्यक्तिले पनि एप्रिसिएट नगरिदिएको अवस्थाहरू हुन्छ। एउटा म त भ्यालुलेस व्यक्ति रहेछु कि भने जस्तो फिल हुने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अवार्डहरूले चाहिँ अझै काम गर्न प्रोत्साहन गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिलेसम्म प्रताप दासजीले कतिवटा अवार्ड पाउनु भएको छ सम्झिँदाखेरि कति पाउनु हो?
छ, धेरै छ हजुर।
धेरै अनगिन्ती छन्।
नेसनल अवार्ड चाहिँ हाम्रो कान्तिपुर अवार्ड र कालिका अवार्डहरू छ। अब माफ गर्नु होला, तर मैले धेरै अवार्डहरू चाहिँ पाएको छु।
त्यो दर्शकको माया पनि हो होइन। स्नेहजीको अनुभव कस्तो रहिरहेछ यो फिल्डमा लागिराख्दाखेरि, कतिको गाह्रो कतिको सजिलो भइरहेछ तपाईँलाई?
सबै फिल्ड गाह्रो हुन्छ, प्लस स्पेसली यो सो बिजनेस चाहिँ अलिकति आफू पनि मेन्टेन गर्नुपर्ने, आफ्नो मेन्टल हेल्थ पनि किपअप गरिरहनु पर्ने, आफ्नो बडी फिगर पनि सबै कुराहरू एउटा छ नि ट्याग त गर्नुपर्छ भन्ने खालको कुराहरू, त्यो सोच्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्छ। तर म जस्तो मान्छे चाहिँ, मलाई चाहिँ जो चाहिँ आफ्नो बडीसँग इन्सिक्योर छैन त्यस्तो मान्छेहरू चाहिँ I think अलिकति सहज हुन्छ होला। तर मलाई चाहिँ पर्सनली गाह्रो छ जस्तो लाग्छ। जुन फिल्ड पनि गाह्रो नै हुन्छ काम त, तर यो फिल्ड पनि गाह्रो छ।
हजुर, अब हजुरको मम्मी पनि त यही फिल्डमा हुनुहुन्छ नि त होइन, उहाँ भएको कारणले चाहिँ कतिको सजिलो भएको छ तपाईँलाई चाहिँ?
सजिलो छ, सजिलो हुन्छ यदि मामुको कारणले म पनि मामुकै फाइदामा गएको भए सजिलो हुन्थ्यो पनि अहिलेसम्म। तर म चाहिँ त्यस्तो खालको परिनँ, मलाई चाहिँ अलिकति आफैले गर्छु भन्ने खालको हुन्छ, आफैले नाम बनाउँछु अथवा आफै प्रोजेक्टहरू खोज्छु गर्छु। मलाई आफै मन्जुको छोरी भनेर नआओस् कि आफै स्नेहा चाहिँ मेरो प्रोजेक्टमा गर्न सक्छ भन्ने खालको हिसाबले आउनुहुन्छ भन्ने चाहिँ म त्यस्तो खालको मान्छे भएको भएर मलाई चाहिँ हो मामुको हेल्पले गर्दा धेरै सपोर्ट चाहिँ भएको छ, बाटो खुलेको छ, बनेको छ, तर मलाई चाहिँ म आफै गर्छु भन्ने खालको चाहिँ छ।
ओके, अब यो विचार गरेर छुन लागेको गीतको अलिकति अविस्मरणीय क्षण पनि सम्झौँ न, यति बेला गीतकै प्रमोसनमै छौँ हामी।
त्यस्तो त केही छैन। हाम्रो सुट चाहिँ बिहान 6:30 बजेसम्म भएको थियो, त्यो चाहिँ अलिकति गाह्रो प्लस रमाइलो मोमेन्ट पनि थियो। सबैजना थाक्नु पनि भएको थियो तर जोस पनि थियो। गीत त्यस्तै खालको छ नि त, गीतमा अलिकति डान्सिङ बिटहरू रमाइलो खालको गीत भएको भएर चाहिँ सबैलाई एकदमै बाँधेर राखेको थियो। सबै सुटिङ एज अ होल नै रमाइलो भयो।
हजुर, अब हजुर पनि अघि भन्नुभयो मेन्टेन गर्नुपर्छ यहाँनिर फिल्डमा अलिकति गाह्रो पनि छ भन्नुभयो, ग्ल्यामर कतिको चाहिन्छ जस्तो लाग्छ यो फिल्डमा हिँड्नलाई चाहिँ?
एकदमै एकदमै चाहिन्छ, एकदमै चाहिन्छ, नेसेसरी नै छ I think. जुन जहाँ पनि यहाँ नेपालमा मात्रै होइन, जहाँ पनि ग्ल्यामर भन्ने कुरा चाहिँ सो बिजनेसमा अथवा यो फिल्डमा नेसेसरी नै छ।
हजुर, अब केटी मान्छेको रूपमा त यो चाहि नै हाल्छ होइन, अब केटा मान्छे नि अलिकति प्रतापजी हेर्दाखेरि एकदम जहाँ पनि मेन्टेन भएर टिपटप भएर हिँड्नुहुन्छ, आज पनि एकदम डिफ्रेन्ट देखिनु भएको छ, लुगा कति राम्रो देखिएको होइन, तपाईँलाई के लाग्छ ग्ल्यामर कतिको इम्पोर्टेन्ट छ केटाको लागि चाहिँ स्टाइल?
लक्कीली होइन, एकदमै इम्पोर्टेन्ट छ। अब मेरो केसमा चाहिँ अब मैले अडियोको पार्टहरू धेरै हेरिरहेको हुन्छु, अडियोमा अब देखिने कुरै भएन, तर अब यसरी फ्रन्टमा आउँदाखेरि अलिकति हेर्दाखेरि ठिकठाकको हुनुपर्छ जस्तो लाग्छ। त्यस्तो अब धेरै म त्यस्तो धेरै केयर त गर्दिनँ, त्यही पनि जस भइरहेछ अहिलेसम्म।
अब त प्रताप दासको स्टाइललाई धेरैले फलो पनि गर्छन् जस्तो छ होइन, कोटमा यहाँ तल के भन्न मिल्छ यो लुगालाई,
कपडा भनिन्छ यसलाई,
के खालको पाइन्ट भनौँ न यो, अब भनौँ न होइन, डिफ्रेन्ट देखिएको पनि छ।
त्यसलाई यो रुमाले रुमाले के के भनिन्छ होला। होइन, यो खासै
उहाँको यो स्टाइलै भइसकेको छ कि जस ब्यागी प्यान्ट्स लाउने अनि रमाइलो जे स्टाइलिस हुनुहुँदो रहेछ।
हजुर,
मैले पनि त्यस्तो एक्सपेक्ट गरेको चाहिँ थिइनँ।
धेरै एक्सपेक्ट गर्नु भएको थिएन अरे है।
लास्टै स्टाइलिस भइसकेको रहेछु म।
त्यस्तो होइन, हजुरलाई सुहाउने गरेको।
हस्, thank you, धन्यवाद।
हजुर, त्यो त अब स्नेहाजी हजुरले पनि होइन अब आज एकदम चिटिक्क परेर पनि आउनु भएको छ होइन, पक्कै पनि यो मेन्टेनेन्सको लागि यो होइन ड्रेसअपको लागि चाहिँ होइन अब अवार्ड छ, म 2-4 दिनदेखि नै यो लाउँछु भनेर होइन प्रिपेयर भएर बस्नुपर्छ क्या। कति दिन अगाडिदेखिको प्रिपरेसन हो र आज कति घन्टा लाग्यो हजुरलाई रेडी हुनलाई?
अघि पनि सोध्दै हुनुहुन्थ्यो कति घन्टा लाग्यो भनेर, मलाई 3 घन्टा लागेको रहेछ। म 10 बजे रेडी हुन थालेको, 1 बजीसम्म रेडी भइसकेको थिएँ। अनि अब ड्रेसहरूको कुरा चाहिँ हो, 1-2 दिन अगाडि नै फिटिङ गर्नुपर्छ, हेर्नुपर्छ, ट्राई गर्नुपर्छ, त्यो त अभियस हो। जे पायो त्यही लुगा लगाएर आउनु पनि भएन, स्टेजमा सबैजनाले हेर्नुहुन्छ। त्यही भएर कति 2 दिन 3 दिन लाग्यो होला सबै रेडी गर्नलाई।
त्यही त, आज मामु पनि यति राम्री भएर होइन उद्घोषकको रूपमा प्रेजेन्ट भइराख्नु भएको छ होइन, तपाईँहरूको बोन्डिङ पनि एकदम राम्रो छ है। अब लुगाकै विषय कुराकानी गर्दाखेरि चाहिँ मामु छोरीमा कहिले काहीँ झगडा पर्छै पर्दैन लुगामा, जस्तै मामुको छोरीले लाउने छोरीको मामुले लाउने त्यस्तो भएको छ कि छैन?
छोरीको मामुले चाहिँ लगाइसिन्न, मामु चाहिँ त्यस्तो होइसिन्न। मामुको लुगा चाहिँ म एकदमै लाउँछु, गाली पनि खाइरहन्छु कहिलेकाहीँ, तर मलाई चाहिँ एकदमै त्यो जस्तो लुगा पनि लगाउन मनपर्ने, प्लस मामुको फेसन सेन्स पनि मनपर्छ, अनि लगाइरहेको हुन्छु मैले चाहिँ लुगाहरू।
हजुर, अब यो बोन्डिङको नै कुराकानी गरौँ, यहाँनिर अब कपाल भइराख्दाखेरि चाहिँ अलिकति कुराकानी मजाको पनि गरौँ होइन। प्रताप दासजीको एकदमै मनपर्ने गीत कुन चाहिँ छ यति बेला गुनगुनाउन चाहनुभयो भने चाहिँ?
गीतै थाहा छैन होला, मैले इङ्ग्लिस मात्रै सुन्ने हो।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, मैले सुन्यो भने चाहिँ थाहा हुन्छ, तर मैले विचार गरेर मायालाई
विचार गर मायालाई,
ओके, सुन्नु चाहिँ भएको छ मजाले होइन।
सुनेको छु।
यति बेला स्नेहाजीलाई देखिराख्दाखेरि चाहिँ प्रतापजीलाई आफूले गाउनुभयो कुन चाहिँ गीत याद आउँछ?
त्यस्तो गीतै त याद आएन त्यस्तो।
गुनगुनाइदिनुहोस् न
बद्री
विचार गर
अलिकति
दाई,
मायालाई।
स्नेहाजीलाई डेडिकेट गर्दै।
हेलो दाई,
ओके,
के गीत याद आयो भने
भान्जी के छ?
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्नु याद।
ओके, बद्री दाइ आइसक्नु भएपछि यहाँनिर अगाडि ठ्याक्कै याद पनि आएन।
कुन गीत याद आयो भन्नुभयो, अनि मैले चाहिँ ठ्याक्कै यो गीत याद आयो भनेर।
तपाईँ राम्रो राम्रो नाच्नु भएको रहेछ, खुसी लाग्यो।
हस्, धन्यवाद दाई।
मेरो एउटा गीतमा तपाईँ खेलिदिनुपर्छ।
ए हेर्नु है, अन रेकर्ड यो नकाट्नु है, यता यता हेरेर, यता हेरेर।
यहाँ उता हेरेर दाइ मिडियामा दाइले खेलाउने पक्का भइसक्यो होइन यहाँनिर।
होइन, रियली तपाईँ राम्रो नाच्नु रहेछ,
हस् दाइ, धन्यवाद दाइ।
हजुर,
ल खुसी लाग्यो, thank you.
हस् धन्यवाद। Sneha पनि हुनुहुन्छ है यता।
मेरो भान्जी हो, भान्जी त भान्जी नै भयो।
जोडी कस्तो लाग्यो दाइ? यो जोडी चाहिँ विचार गरेर छुनलाई छ।
जोडी ठिक छ, एकदम राम्रो छ।
यो दाइले के भन्नु?
मेरो भान्जी हो, गीत पनि मैले अघि भिडियो हेरेँ होइन, भिडियो राम्रो लाग्यो मलाई।
हजुर,
कसले बनायो?
कवि सर।
ए राम्रो लाग्यो त्यो सबै कुराहरू, त्यो कलर सलर पनि मैले पुरै हेरेँ। एकदम तपाईँको सुहाएको पनि छ, शुभकामना छ।
हस् धन्यवाद दाइ, धन्यवाद दाइ। हस् धन्यवाद।
अनि विचार गरेर छुनलाई हाम्रो श्रीकृष्ण मल्लको सङ्गीत होइन, एकदम शुभकामना छ।
हजुर हजुर।
ल भान्जीलाई पनि शुभकामना, अनि प्रताप दाईलाई पनि धेरै धेरै शुभकामना
हस् धन्यवाद,
ओके,
है त।
धन्यवाद।
हस् हजुरलाई thank you so much दाइ।
के अरू केही सुन्नु छ?
सुन्नु छ नि दाइ, यति राम्रो जर्सी उयो लाएर आउनु भएको छ, टी सर्ट लाएर आउनु भएको छ तपाईँले होइन, पक्कै पनि क्रिकेटको लभर पनि हुनुहुन्छ होइन। के भन्न चाहन्छ क्रिकेटको टिमलाई? हेर्नुभयो कि भएन अस्तिको म्याच?
क्रिकेट त नहेर्ने कुरै हुँदैन, हेरिरहेको छु, क्रिकेट हेरिरहेको छु।
हजुर हजुर
अब वर्ल्ड कपको माहौल छ होइन, अब अस्ति नेपालले हार्यो, अब श्रीलङ्कालाई जित्दैछ, श्रीलङ्कालाई पछि चाहिँ बङ्गलादेशलाई पनि जित्दैछ, अनि गएर साउथ अफ्रिकासँगको गेममा चाहिँ पानी पर्दैछ, अनि यसरी हामी सुपर एटमा जाँदैछौँ।
हजुर, Okay, thank you so much दाइ। ओके, भविष्यवाणी गरेर गइसक्नु भएको छ होइन।
दाइले प्रिडिक्सन यस्तो गरिदिनुहुन्छ फेरि।
भान्जी र अब प्रतापजीको जोडी पनि एकदमै राम्रो भनेर एकदमै तारिफ पनि गरेर जानु भइसकेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो जोडी तपाईँहरू दुईजनाको अनस्क्रिन हेरिराख्दा चाहिँ?
हामीले अब त्यस्तो भिडियो हेर्न पाएको छैन, अघि अब यही स्क्रिनमा हेरेको, राम्रै देखिएको छ जस्तो लाग्छ।
त्यो त पछि पछि फेरि दोहोरिने चान्स आयो यहाँनिर होइन, कुरा आइरहेको छ, के भन्न चाहन्छु? तपाईँ त भन्नु हुँदो रहेछ स्नेहाजी पनि हुनुहुन्छ यहाँ भनेर।
होइन, अभियसली पनि अब होइन, उहाँ चाहिँ एकदमै काम गर्नलाई एकदमै कम्फोर्टेबल हुनुहुन्छ होइन। त्यस्तो अब कोही कोही हुन्छ नि नबोल्ने टाइपको, अलिकति त्यस्तो हुनुहुन्न, एकदम फ्रेन्डली हुनुहुन्छ काम वाइज पनि, अनि ब्याक स्टेज पनि होइन, ब्याक स्क्रिन पनि, ब्याक स्टेज भन्ने बानी छ कि त्यो हिसाबले सजिलो छ, त्यस्तो गाह्रो छैन।
त्यो पर्फर्मेन्स गरिराख्ने बानी भएर होइन। हजुरले चाहिँ के सम्झिनुहुन्छ विचार गरेर छुनलाई भन्दाखेरि चाहिँ?
विचार गरेर छुनलाई भन्दाखेरि होइन, अब यो त हाम्रो अब त्यो स्ल्याङ टाइपको हो होइन।
नै सुटिङको अनुभव भने मैले।
ए सुटिङको अनुभव त उसलाई चाहिँ मैले आफूलाई त्यो नाच्न नआउने भएर उसको पार्टमा चाहिँ मैले धेरै झट्का लिइरहेको थिएँ कि उसलाई, अनि कहीँ नराम्रो मानिरहेको छ कि भनेर मैले उसलाई त्यतिखेर भनेको थिएँ, म त राम्रो पनि तानिदिन्छु है नानी भनेको, ल हुन्छ भनेर थियो। त्यस्तो गाह्रो भएन।
हजुर, त्यही त अब यसरी
हजुरले बधाई छ है विशेष।
ओके, अब आज अवार्ड फङ्सन भएको भएर धेरैजनासँग यसरी चिनजान भेटघाट भइरहेकै छ होइन। अब यो मिडिया फिल्डमा आइसकेपछि अलिकति जोडीको चर्चा पनि हुँदो रहेछ क्या। अब प्रतापजीसँग स्नेहाजीको नाम पनि जोडेर आउला होइन। आफ्नो जोडीलाई कतिको रेट दिन चाहनुहुन्छ? आउट अफ 10 कति दिन चाहनुहुन्छ?
11।
अब आफैले त कसरी दिनु होइन, बाहिरबाट अडियन्सले दिनुभयो भने चाहिँ अब राम्रो हुन्छ होला, त्यो अब हामीले भन्दा पनि अडियन्सले दिनुभयो भने चाहिँ अझै राम्रो हुन्छ होला।
हेरे अनुसार स्नेहाजी कति दिन चाहनुहुन्छ?
म त 10, 11 जति दिए पनि हुन्छ।
अब भविष्यको
आफूले गरेको काम जोडी राम्रै छ जस्तो लाग्छ।
काम पनि प्रतापजीहरूसँगै होस् भन्ने पनि होला नि त है।
हुन्छ होला।
ओके, हस्, हामी अन्तिमतिर छौँ होइन।
अन्तिममा जाँदा जाँदा एक अर्कालाई के भन्नु चाहनुहुन्छ?
हस्, बधाई छ तपाईँलाई, विचार गरेर मायालाई सुपर हिट होस् भन्न
बधाई छ हजुरलाई पनि।
विचार गरेर छुनलाई
चाहन्छु।
त्यही नै हो।
विचार गरेर सुनलाई
मायालाई दिनुभयो त के हो? यहाँ माया सम्झिनु भयो के हो तपाईँले?
होइन, यहाँ अर्कै भयो
विचार गर मायालाई पो भन्नुभयो त स्नेहाजी देख्ने बित्तिकै
होइन, त्यो अलिकति चिप्लेको हो, त्यस्तो छैन।
चिप्लेको होइन? स्नेहाजी देखेर चिप्नु भयो हो, चिप्लिनु भयो हो? ओके, पक्कै पनि यो जोडी दमदार होस्, सुपर हिट होस् है। विचार गरेर छुनलाईको लागि धेरै धेरै शुभकामना। अन्तिममा गीत सुनौँ न त यो गीत।
हस्, ओके। विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। ए विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई, हो पर्दिन रुनलाई।
हस्, thank you so much.
यदा कदा सुन्नमा आइरहेको छ। अब यो फुलको माला लगाएर यो दोसल्ला ओढिरहँदाखेरि विकृतिका कुराहरू अवार्डमा चाहिँ विकृति छ भनेर बोल्दै गर्दाखेरि पनि फेरि आफूलाई मजा नलाग्ने हो कि जस्तो पनि मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अब अवार्डमा कस्तो छ के छ त्यो त सूक्ष्म ध्यान त हामीले दिनै पर्छ, तर अब यसमा चाहिँ आफू अवार्डेड भएको कार्यक्रममा आइरहँदाखेरि रमाइलो लागिरहेछ, खुसी नै लागिरहेछ।
ओके, अब हिजो मात्रै पनि होला सायद तपाईँबाटै जारी अथवा तपाईँको संस्थाबाटै जारी विभिन्न प्रेस विज्ञप्ति भनौँ अथवा त्यसलाई सूचना भनौँ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पछिल्लो समय चाहिँ दोहोरीमा आएका विकृतिहरू हटाउनका लागि धेरै राम्रो काम गरिरहेको छ। केही संस्थाका केही सदस्यहरूलाई निलम्बन पनि गरेको थियो होइन। अहिले केही निर्मूल हुँदै गएको हो, यो अलि सचेत बनाउँदै जानु भएको छ, राम्रो हुँदै गयो।
आशा चाहिँ गरौँ, आशा गरौँ। हामीले चाहिँ संस्कृति र संस्कारको बचाउ अभियानमा एउटा अभियान चलाउनु पर्ने जस्तो देखियो क्या। किनभने जताततै हामीले एउटा चाहिँ सुन्नुपर्ने जुन कार्यक्रममा जाँदा अथवा समाजमा कस्तो दोहोरी गाउँछ आजकलको कलाकारले होइन, कस्तो दोहोरी आउँछ युट्युबमा, तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ भने जस्तै यस्तो गुनासोहरू अब निवेदनहरू आउन थालेपछि हामीले एकचोटि यो लाइभ दोहोरीतिर चाहिँ के भइरहेको छ भनेर हाम्रो विकृति विसङ्गति न्यूनीकरण विभाग पनि छ, त्यो विभागले अध्ययन गरिरहँदाखेरि चाहिँ अब हामीले यो स्टेपहरू चाल्नुपर्छ है भन्ने जस्तो हामीलाई लाग्यो र हामीले कलाकार साथीहरूलाई आग्रह गरेको हो, कसैलाई पनि स्पष्टीकरण देऊ अथवा हामीले भनेको मान्ने भए मान, होइन भने चाहिँ तिमीहरूलाई भन्न पनि हामीले खोजेको होइन। यति मात्रै हो, हामी सबैको जिम्मेवारी हो। हाम्रो देशको लोक संस्कृति लोक दोहोरीलाई एउटा चाहिँ नि मूल बाटोमा त्यसको मर्म र भावना नमारिकन त्यसलाई हिँडाउनु, त्यसलाई फलाउनु, त्यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी पनि हो र हाम्रो संस्थाको उद्देश्य दायित्व पनि हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले यो अभियान चलाएका हौँ। कतिपय अब दर्शक श्रोतालाई चाहिँ संस्थाले किन चाहिँ कलाकारलाई निलम्बन गर्ने अथवा किन कारवाही गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यो संस्थाको नियम कानुन विधि विधानले गरेको कुराहरू हो, त्यो मैले एकजनाले रिता थापाले मात्रै गरेको पनि होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो अभियान जारी छ। यो तपाईँहरू जुन सञ्चारकर्मी साथीहरूले पनि यो अभियानलाई साथ दिनुपर्छ, किनभने सञ्चारकर्मी कलाकार भनेको चाहिँ समाजको ऐना हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी सबैजना एकजुट भएर लोक संस्कृति बचाउनुपर्छ।
त्यो संस्थाभन्दा भित्रकालाई त, संस्थाभित्रका सदस्यलाई त एउटा एक किसिमको सजाय भनेको निलम्बन गरियो, उहाँहरूलाई बाँधिनुहुन्छ नियममा।
हजुर हजुर,
त्यो बाहिरकालाई चाहिँ हामीले संस्था चाहिँ के गर्छौँ, जस्तो आग्रह मात्रै गर्छौँ कि अरू केही छ विधानमा?
हामीले आग्रह गर्छौँ र अब साँच्चीकै समाजलाई अपाच्य भएको कुराहरू र त्यो समाज एकदम भड्किलोतिर गइराखेका छ नि त। अनि लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर क्या, त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ नि असाध्यै अपाच्य छ समाजमा। यो भड्किलो भइराखेको छ। यो सरकारको पनि दायित्व हो। यसलाई नियमन गर्नुपर्ने त सरकारी निकायले हो नि त। त्यो कारणले गर्दाखेरिमा दोहोरी प्रतिष्ठानले सुसूचित गरेको हो, आग्रह गरेको हो, सबैजना कलाकार सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ है, भड्किलो हुनु हुँदैन है भन्ने हाम्रो आग्रह हो। अब यो आग्रह मान्नु भएन भने संस्थाले के गर्छ भन्ने फेरि एक्साइटमेन्ट फेरि हजुरहरूलाई पनि होला, दर्शक श्रोतालाई के गर्छ त्यसले, त्यो दोहोरी गीत प्रतिष्ठान भनेको के हो, प्रतिष्ठानले के गर्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ, नआएको होइन। त हामीले चाहिँ राज्यलाई आग्रह गर्छौँ र प्रशासनिक रूपमा हामी अगाडि बढ्छौँ।